यो आकाशवाणी गान्तोक हो। समसामयिक विषयको कार्यक्रम सामयिक चर्चामा प्रस्तुत छ वार्ता। सिक्किममा फुटबल खेलको विकासमा अखिल भारतीय राज्यपाल स्वर्णकप फुटबल प्रतियोगिताको भूमिका। वार्ताकार हुनुहुन्छ डाक्टर पारसमणी दङ्गाल।
भारतको पूर्वोत्तर क्षेत्रमा अवस्थित सानो तर सुन्दर राज्य सिक्किमलाई प्राकृतिक सौन्दर्यका साथै खेलकुद, विशेष गरी फुटबलको गढका रूपमा चिनिन्छ। यस पहाडी राज्यमा फुटबलको लोकप्रियता र व्यावसायिक विकासको कुरा गर्दा एउटा नाम अपरिहार्य रूपमा आउँछ, त्यो हो अखिल भारतीय राज्यपाल स्वर्णकप फुटबल प्रतियोगिता अर्थात् All India Governors Gold Cup football tournament। सन् 1979मा सुरु भएको यो प्रतिष्ठित प्रतियोगिता सिक्किमको खेलकुद इतिहासको सबैभन्दा ठूलो र महत्त्वपूर्ण अंश हो, जसले राज्यको फुटबल विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। वर्ष 2025 अर्थात् यस वर्ष अखिल भारतीय राज्यपाल स्वर्णकप फुटबल प्रतियोगिता 41औं संस्करण गान्तोकको पाल्जोर स्टेडियममा सुरु भइसकेको छ। यस वर्ष प्रतियोगितामा भारत अनि नेपाल गरी कुल 16 दलले सहभागिता जनाएका छन्। यसपालि सहभागी बन्नेका दलहरू हुन् Sikkim Brotherhood Football Club, Sikkim Himalayan Sporting Club, Tibetan NFA, Sikkim Dragon Football Club, GTA Darjeeling एकादश, Sikkim Police Services Football Team, Sikkim Aakraman Sporting Club, Rajasthan United Football Club, Manipur NEROCA Football Club, Diamond Harbour Football Club, Sudeva Delhi Football Club, Nepal Church Boys Football Club, North East United Football Club, Inter Khasi Football Club अनि इस्ट बङ्गाल फुटबल क्लब। 16 नोभेम्बरमा सुरु भएको टुर्नामेन्ट 29 नोभेम्बरको दिन समापन हुनेछ। यस वर्षको प्रतियोगिता रोमाञ्चक हुने सम्भावना रहेको सिक्किम फुटबल एसोसिएसनका महासचिव फुर्बा शेर्पा बताउँछन्।
योपालिको गभर्नर्स गोल्ड कपमा चाहिँ मैले देख्दा मेरो एक्सपिरियन्सले पोहोरभन्दा र परालभन्दा चाहिँ योपालि एकदमै राम्रो टिमहरू छ। किनभने योपालि त हामीले क्वालिफाइङदेखि नै यो गभर्नर्स गोल्ड कप स्टार्ट भएको छ। किनभने लोकल 5वटा क्लब भएकोले गर्दाखेरि अनि बाहिरको 11वटा क्लब सबैले इन्ट्रेस्टेड गरेको गर्दा पार्टिसिपेट गर्ने इन्ट्रेस्ट भएकोले गर्दाखेरि हामीले योपालि क्वालिफाइङदेखि खेलाउनु पर्यो। अन्त यो मेरो एज अफ now मेरो नलेजमा वान अफ the best यो गोल्ड कप हुने जस्तो मलाई लाग्दछ। किनभने हाम्रो क्वार्टर फाइनलदेखि त तपाईँको आइएसएल टिम छ अनि भर्खरै I league champion जुन चाहिँ हाम्रो यो काशी इन्टर काशी छ, यो चाहिँ I league champion हो। सो योपालि I league champion भएर अब नेक्स्ट उनीहरू आइएसएल खेल्ने लगभग अब क्वार्टर फाइनलमा सबै आइएसएल टिम अनि नेपालबाट चर्च बोइज युनाइटेड आउँदैछ। र अनि जति पनि अब प्री क्वार्टरमा छ, प्री क्वार्टरमा जम्मै I league टिमहरू छ। त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि योपालिको गोल्ड कप चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्यो। पहिले चाहिँ के भने मलेसियालाई हामीले इन्भिटेसन दिएको थियो, तर मलेसियाले चाहिँ उनीहरूको बी टिम पठाएको थियो। तर उनीहरूले चाहिँ बादमा अहिले हामीलाई मेलहरू गरेर भने कि हामीलाई याद थिएन यो टुर्नामेन्टको चाहिँ यति डरलाग्दो हाइप रहेछ भनेर। सो that योपालि पनि उनीहरूले मलेसिया र दुबईले हामीलाई पार्टिसिपेटको लागि इन्ट्रेस्ट गरेको थियो। तर अब यो इन्टरनेसनल म्याच चाहिँ एकदमै कस्टली हुनु गएको हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो अलिकति फन्डिङमा पनि हामीले ल्याउनु सकेन, किनभने इन्टरनेसनल म्याच एकदमै कस्टली हुन्छ। किन दुबई भयो, तपाईँको यो मलेसिया भयो, यो सिङ्गापुरहरूको यसको चाहिँ फिफा एजेन्टदेखि लिएर तपाईँको भिजाकोदेखि लिएर सबै एसएफएले बियर गर्नुपर्छ। त्यसले गर्दा एक्सपेन्सिभ, पुरा टुर्नामेन्ट एक्सपेन्सिभ भयो लास्ट इयर हामीले देखेको। त्यसले गर्दा योपालि हामीलाई फरेन टिम बोलाउनु के त्यति पनि परेन, किनभने हाम्रो आइएसएल डिफर भएको कारणले गर्दाखेरि जति पनि आइएसएल I league टिमहरू हाम्रोमा पर्फेक्ट एकदमै राम्रो टिमहरू योपालि गभर्नर्स गोल्ड कप पार्टिसिपेट गर्दैछ।
राज्यपाल स्वर्ण कपको स्थापना सन् 1979मा सिक्किममा फुटबललाई नयाँ आयाम दिनका लागि भएको थियो। यसको मुख्य उद्देश्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका टिमहरूलाई गान्तोकको पाल्जोर स्टेडियममा आमन्त्रित गरी स्थानीय खेलाडीहरूलाई उच्च स्तरको प्रतिस्पर्धाको अनुभव प्रदान गर्नु र फुटबलको लोकप्रियतालाई व्यापक बनाउनु रहेको छ। प्रतियोगिताको थालनी भएदेखि नै यो टुर्नामेन्ट चाँडै नै भारतका प्रमुख फुटबल प्रतियोगिताहरूमध्ये एक बन्न पुग्यो।
यसले सिक्किमलाई भारतको फुटबल मानचित्रमा बलियो उपस्थिति दिलाएको छ भन्न सकिन्छ। Mohun Bagan, East Bengal, Mohammedan Sporting Club, ONGC, North East United, Tata Football Academy, Punjab Police, Air India जस्ता भारतका शीर्ष क्लबहरू र भारतीय राष्ट्रिय टिमका खेलाडीहरूले यसमा नियमित रूपमा भाग लिने गरेका छन्, जसले प्रतियोगिताको गरिमा बढाएको छ। धेरैजसो संस्करणहरूमा भुटान, नेपाल, बङ्गलादेश र थाइल्यान्डका क्लबहरूलाई आमन्त्रण गरिएको छ। यस अन्तर्राष्ट्रिय सहभागिताले सिक्किमका दर्शकहरूलाई विदेशी खेलशैली हेर्ने अवसर प्रदान गर्दै आएको छ, जसले फुटबलको प्राविधिक ज्ञान विस्तार गर्न सहयोग पुर्याएको देखिन्छ। राज्यपाल स्वर्णकपले सिक्किमका युवा फुटबल प्रतिभाहरूका लागि एक शक्तिशाली प्रेरणास्रोत र लन्च प्याडको रूपमा काम गरेको छ। स्थानीय क्लबहरू Sikkim United, Sikkim Himalayan, Gangtok Himalayan, Sikkim Brotherhood, Sikkim Dragon, Sikkim Police, Sikkim Aakraman आदिले भारतका ठूला क्लबहरू र विदेशी टिमहरूसँग पाल्जोर स्टेडियमको आफ्नो घरेलु मैदानमा खेल्ने अवसर पाएका छन्। यो अनुभव उनीहरूका लागि अमूल्य तालिम जत्तिकै हुने गर्दछ। धेरै स्थानीय खेलाडीहरूले यही उत्कृष्ट प्रदर्शन गरेर राष्ट्रिय स्तरका क्लबहरूको नजरमा परेका छन्। बाइचुङ भोटिया जस्ता दिग्गज खेलाडीले पनि आफ्नो करियरको सुरुवाती चरणमा यही प्रतियोगितामा आफ्नो प्रतिभा देखाएका थिए। यस प्रतियोगिताका कारण सिक्किमका युवाहरूले फुटबललाई एउटा सम्मानित र आकर्षक व्यावसायिक करियरका रूपमा हेर्न थालेका छन्। सफल खेलाडीहरूलाई राष्ट्रिय क्लबहरूमा अनुबन्धित हुने अवसर मिल्दै आएको छ, जसले उनीहरूको जीवनमा आर्थिक र सामाजिक रूपमा ठूलो परिवर्तन ल्याएको देखिन्छ। यसरी नै यसले सिक्किममा फुटबलको व्यावसायिक इकोसिस्टम निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। प्रतियोगिताको नियमित आयोजनाले खेल पूर्वाधारको विकासमा प्रत्यक्ष प्रभाव पारेको छ र राज्यमा एक सशक्त खेल संस्कृतिलाई प्रोत्साहित गरेको छ। प्रतियोगिताको उच्च मानदण्ड कायम गर्नका लागि गान्तोक स्थित पाल्जोर स्टेडियममा समय समयमा आवश्यक मर्मत सम्भार र स्तरोन्नति हुँदै आएको छ। यसले गर्दा सिक्किममा अन्तर्राष्ट्रिय मापदण्डको खेल मैदान उपलब्ध हुन सफल भएको छ। हालै भारत र नेपालको राष्ट्रिय महिला फुटबल टिमले यहाँ मैत्री खेल खेलिसकेका छन्। टुर्नामेन्टको समयमा दर्शकहरूको ठूलो उपस्थिति र फुटबलप्रतिको उत्साहले एक जीवन्त फ्यान कल्चरको विकास गरेको छ। फुटबल खेलहरू सिक्किमका लागि सामाजिक जमघट र उत्साहको पर्व बन्ने गर्दछन्, जसले स्थानीय संस्कृतिलाई बलियो बनाएको छ। सिक्किम फुटबल एसोसिएसन एसएफएले हरेक वर्ष यति ठूलो र जटिल प्रतियोगिता आयोजना गर्दा प्रशासनिक, व्यवस्थापकीय र प्राविधिक पक्षहरूमा ठूलो अनुभव र दक्षता प्राप्त गरेको छ। यस दक्षताले अन्य साना फुटबल प्रतियोगिताहरू आयोजना गर्न र सिक्किमको फुटबल प्रशासनलाई सुदृढ बनाउन एसएफएलाई ठूलो सहयोग प्राप्त भएको छ। अखिल भारतीय राज्यपाल स्वर्णकप फुटबल प्रतियोगिता सिक्किमको फुटबल विकासमा एउटा कोसेढुङ्गा प्रमाणित भएको छ। यसले उच्च स्तरको खेल प्रस्तुत गर्नका साथै स्थानीय प्रतिभाहरूलाई आफ्नो क्षमता प्रदर्शन गर्न र व्यावसायिक करियर निर्माण गर्न एउटा मञ्च प्रदान गरेको छ। यो प्रतियोगिताले सिक्किमलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा फुटबल राज्यका रूपमा चिनाउन निर्णायक भूमिका खेल्दै आएको छ।
समसामयिक विषयको कार्यक्रम सामयिक चर्चामा अहिले सुन्नुभयो वार्ता। सिक्किममा फुटबल खेलको विकासमा अखिल भारतीय राज्यपाल स्वर्णकप फुटबल प्रतियोगिताको भूमिका। वार्ताकार हुनुहुन्थ्यो डाक्टर पारसमणी दङ्गाल। यो आकाशवाणी गान्तोक हो।